बुधबार बिहान 8 बजे राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समिति बैठक सुरु भयो। बैठक सुरु भएसँगै महामन्त्री डाक्टर मुकुल ढकालले केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण लाइभ गर्ने माग गरेका थिए। केन्द्रीय सदस्य शिशिर खनालका अनुसार सभापति लामिछानेले महामन्त्री ढकालको बैठक लाइभ गर्ने माग फ्लोरमा निर्णयको लागि पठाएका थिए। महामन्त्री बैठक लाइभ गर्नुपर्ने अनुरोध छ, लाइभ गर्ने कि नगर्ने मेरो लागि चाहिँ लाइभ गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। अहिलेसम्म बैठक लाइभ गरेको थिएनौँ, यसबारेमा फ्लोर ओपनिङ के छ त्यही अनुसार अगाडि बढौँ भन्नुभएको थियो। खनाल अध्यक्ष लामिछानेको भनाइ उद्धर गर्दै उनले भनेका थिए, यो रणनीति डकुमेन्ट हुन्छ, हामीले पढेका पनि छैनौँ, थाहा पनि छैन। केन्द्रीय समितिले सुनेपछि त्यसका आधारमा सार्वजनिक गर्ने नगर्ने निर्णय गर्यौं। अहिले बैठक लाइभ नगरौँ भन्ने सबैको विचार आयो, खनालले भनेका थिए। सभापति लामिछानेले फ्लोरबाट आएको सुझाव आधारमा बैठक लाइभ नगर्ने निर्णय पुगे। महामन्त्री ढकालले लामिछानेको कुरा प्रतिवादमा उत्रे, होइन बैठक लाइभ नै गर्नुपर्छ, वाक स्वतन्त्रको अधिकार हो, ढकालले भनेका थिए। केन्द्रीय सदस्य खनालका अनुसार त्यसपछि सभापति लामिछानेले बैठक लाइभ गर्ने नगर्ने बारेमा फ्लोरबाट हात उठाउन भोटिङ गर्न लगाए। बैठक लाइभ गर्ने पक्षमा एउटा पनि हात उठेन। सभापति लामिछानेले त्यसपछि बैठक लाइभ नगरी अगाडि बढाउन खोजे। महामन्त्री ढकालले आफ्नो वाक स्वतन्त्र र लोकतान्त्रिक अधिकार हनन भयो भन्दै मुखमा टेप लगाएर बस्न बाध्य भएका थिए। लगत्तै उनी बाहिर गएर टेप लगाएर बैठकमा हलमा प्रवेश गरेर त्यो बीचमा 10-15 मिनट नै बैठक स्थगित भएको थियो।